4 दिनको अवधिमा आएको हो यो चाहिँ। अनि सुतेको अवस्थामा थियो र एक्कासी के अरे बुङ गर्ने आवाज आएपछि सुतिरहेको अवस्थामा मुखमा अवधिमा आएको हो यो चाहिँ।
एकैछिन है।
सुतिरहेको अवस्थामा चाहिँ पानी भुडुङमा गरेको आवाज चाहिँ सुनियो। त्यसपछि मुखमा चाहिँ पानी आयो, घरभित्र पनि पानी पस्यो पुरै। त्यस पश्चात चाहिँ थाहा भएर चाहिँ हामी चाहिँ एक्कासी उठेर चाहिँ घर परिवारलाई चाहिँ सूचना दिएर चाहिँ अनि सबै बाहिर निक्लियो। यताउति अब सबै अब टोयलेट लगिदियो, बाथरुम लगिदियो, धाराको नालाको पानी सबै लगिदियो। त्यही हो।
हजुरको नाम?
मेरो सुरेश पुन। हेरेको अवस्थामा चाहिँ पाँच छवटा घरमा चाहिँ यसरी चाहिँ असर देखियो। अब तपाईँले पनि खुद देख्नुभएको छ होइन, अब यस्तो हालत छ। त्यही पनि त्यो कारण चाहिँ अब उद्धार गर्नको लागि चाहिँ खै अब अहिले गरौँ भने अहिले पानी परेको अवस्था छ। त्यो कारण चाहिँ हामी चाहिँ अहिले चाहिँ यतिकै परेका छौँ यहीँ। राति घरमै थियौँ हामी। म 12 बजीसम्म चाहिँ अब वाइफाई खेलेर बसेको थिएँ, निन लागेको थिएन। किनकि माथि पनि जुन अब यो राहुघाटमा चाहिँ त्यो खोला थुनिएको अवस्थामा चाहिँ माथिबाट साथीहरूले चाहिँ बारम्बार सूचना दिन्थ्यो, किनकि खोला भित्रमा छ, यसरी चाहिँ खोला थुनिएको छ। त्यो कारण चाहिँ निन नलागेको अवस्थामा थियौँ। गर्दा सुत्ने बेलामा चाहिँ लगभग 12:45 समथिङ भएको थियो सुत्ने बेलामा चाहिँ। बाहिर गयो, आफ्नो आमाहरूलाई चाहिँ, बुढी आमाहरूलाई चाहिँ लिएर सोफा राखियो। हामी चाहिँ तत्पर आएर चाहिँ यतै यसरी हेरियो।
1 2 3 4 5 6 7 8 9 10।
यो आँखाबाट नै खस्छ अन्त त। यसलाई।
चाहिँ अब भनौँ न, अब तिनजनालाई चाहिँ सामान्य घाइतेहरू भएको छन्, उनीहरू हस्पिटल लगेर लिएर आइयो। अरू बाँकी चाहिँ अब पछाडि चाहिँ अब हेर्नै नसक्नेहरू भएको छ गरे। त्यही 3 4 5 6 7 7 8वटै घर भनौँ, 8वटा घरमा चाहिँ क्षति भएको छ। अब रातको बिहानै पाखाको अन्दाजी 2:20 गएको पहिरो हो। पछाडितिर सबै क्षति भएको छ। अब।
घरभित्र पनि।
यो आँखाबाट नै खस्छ अन्त त। यसलाई।
होइन, हेर्न त पुरै खोलो हिँडेको ठाउँमा बाटो छ नि त। हाम्रो
ठुलो बाटो त दुईटा गाडी, एउटा त ठुलो गाडी अट्ने बाटो थियो।
के त
अर्को बाटो भन्नु।
आज राति 81 चाहिँ यो जुन पर्वत जिल्लाको जलजला गाउँपालिका वार्ड नम्बर 3 को जुन भिर खसेर कालिपुल क्षेत्रमा ठुलै क्षति भएको चाहिँ हामीले अहिले निरीक्षण क्रममा पायौँ। र वास्तवमा सबभन्दा पहिला त हामी चाहिँ मानवीय क्षति हुनबाट चाहिँ बचाउनुपर्छ र यो जुन घटना घटेको छ, यो घटनाबाट चाहिँ मानवीय क्षति भएको छैन। तथापि दुई चारजना चारजना चाहिँ घाइते भएको चाहिँ हामीले जानकारी पायौँ र अब यी घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामनासहित उहाँहरूलाई चाहिँ अब हामी हस्पिटलमा एकचोटि भेट्न पनि जान्छौँ। र साथसाथै यहाँका चाहिँ स्थानीयवासीहरूलाई यो दुई चार दिन जुन अहिले चाहिँ अविरल वर्षा आइरहेको छ, यो वर्षाको कारणले गर्दा थप क्षति हुन नदिनको लागि स्थानीयवासीहरूलाई चाहिँ म हार्दिकताका साथ आग्रह गर्न चाहन्छु कि यहाँ चाहिँ यो दुई चार दिन चाहिँ यहाँ जुन वर्षा हुने समयमा यो क्षेत्रमा चाहिँ नबसिदिनु होला र सुरक्षित ठाउँमा चाहिँ बस्नको लागि हामी नगरपालिका तर्फबाट पनि व्यवस्थापन गर्ने र बाँकी कुराहरू उहाँहरूसँग बसेर छलफल गर्नेछौँ। र साथसाथै छ यो विपत्ति एउटा प्राकृतिक विपत्ति हो। यो विपत्तिलाई न्यूनीकरण गर्न लागि हामी चाहिँ नगरपालिका एउटा टिम अब हामी छलफलमा बस्नेछौँ, हामी बैठक बस्नेछौँ र के गरेर चाहिँ अगाडि बढ्न सकिन्छ यो विषयमा चाहिँ हामी बैठकपछि चाहिँ जानकारी गराउनको लागि यहाँलाई धन्यवाद।
महिना भयो।
हाई टेन्सनै
अहिले बत्ती नै कति दिन अवरुद्ध हुन्छ।
त्यो पोलै